नमस्ते, तपाईलाई स्वागत छ यस स्टडी टेक नेपाल युट्युब च्यानलमा। यो यसको नेक्स्ट इन्भर्स इन्टिग्रल मेथडको नेक्स्ट पार्ट 2 लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ यो 2021 मा बोर्ड इक्जाममा आएको क्वेसन हो। के छ भन्दाखेरि obtain the inverse z transform of f z equal to z square divide by z minus 1 को स्क्वायर z minus eco power z minus eco power minus at by inverse integral method भनेको छ। अब यो दिएको क्वेसन हामीले लेट गर्नु पर्यो। यसमा लेट गरिसकेपछि दुईवटा के छ, एउटा अर्डर टूको पनि छ, सिङ्गल अर्डरको पनि छ। त्यही भएर यो सिङ्गल अर्डरको डबल अर्डरको लागि यो स्क्वायर भएकोलाई चाहिँ फर्मुला के राख्नु पर्यो, रेसिड्यू निकाल्दा के गर्नु पर्यो भन्दा z equal to residue z equal to a 1 divide by n minus 1 factorial limit z tends to a d n minus 1 divide by dz n minus 1 into x z z minus a को पावर एन जेड के को जेड के माइनस 1 यो फर्मुला हुन्छ भने यसको लागि यो सिङ्गल अर्डरको चाहिँ यो residue z equal to a limit z tends to a z minus a x z जेडको power के माइनस 1 यो फर्मुला हुन्छ। अब यसमा चाहिँ हामीले के गरौँ भन्दा सुरुमा यसको के गरौँ भन्दाखेरिमा पोल्स निकालौँ। The poles of the यो डिनोमिनेटरको के गरौँ, पोल्स निकालौँ। The poles of the function are determined by putting denominator equal to 0। Denominator के छ, z minus 1 को स्क्वायर z minus e को पावर एटी को equal to 0, that is z equal to 1 of multiple of order, यो मल्टिपल अफ अर्डर 2 छ, यो 2 अर्डरको छ र z equal to e को पावर एटी, यो सिम्पल या सिङ्गलको छ, सिङ्गल पोल या सिङ्गल अर्डरको छ यो। अब के गरौँ भन्दाखेरि हामी के गरौँ, सुरुमा रेसिड्यू निकालौँ। Residue z equal to a भनेको छ अहिले 1। फर्मुला के छ हाम्रो, यो फर्मुला के छ भन्दाखेरिमा यो n minus 1 factorial n minus 1 divide by n minus 1 factorial, n भनेको छ 2 minus 1 factorial limit z tends to a भनेको 1 छ d by DZ, किनकि यो n minus 1 2 minus 1 2 minus 1 त d by dz, x z भनेको के छ हाम्रो यो एक्स जेड क्वेसनमा के छ, z square divide by z minus 1 को स्क्वायर र जेड माइनस इको पावर एटी इन्टु जेड minus 1 को स्क्वायर जेड माइनस ए को पावर एन इन्टु के को पावर जेड इन्टु जेडको पावर के माइनस 1, यो फर्मुला के भइहाल्यो। यो कट्यो, यो पनि के यसमा के 1 divide by n 2 minus 1 2 minus 1 1 1 factorial 1 यो लेख्यो, अगाडिको लेख्नै परेन। Limit z tends to 1 d by dz जस्ताको तस्तै छोडिदिउँ एकचोटि। अब के छ यो जेड स्क्वायर इन्टु यो के छ जेडको पावर के, मल्टिप्लाईमा बेस सेम छ भने पावरहरू एड हुन्छ, जेड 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 सेम छ पावरहरू मल्टिप्लाईमा छ भने पावरहरू एड हुन्छ। जेड के को के प्लस 2 माइनस 1 हुँदा प्लस 1 मात्रै हुने भयो, डिभाइड बाई जेड माइनस इको power eighty. यो के छ यु, यो भी, you by भीको फर्ममा छ, यो you derivative छ भने यु डेरिभेटिभको उसको you by भीको फर्मुला के छ भन्दाखेरिमा v derivative of u minus u derivative of v by v square. अब लेखौँ limit z tends to 1 v जस्ताको जस्तै जेड माइनस इको पावर एटी जस्ताको जस्तै भी जस्ताको जस्तै लेख्नु पऱ्यो। अनि you derivative you भनेको के छ, यो जेडको पावर के प्लस 1, जेडको पावर के प्लस 1 भन्दाखेरि पावर अगाडि आउँछ के प्लस 1, डेरिभेटिभमा यो ए को पावर एनको हुँदाखेरि एन अगाडि आउँछ, ए को पावर एन माइनस 1 हुन्छ। अब यो पावर अगाडि आएपछि के प्लस 1 अगाडि आयो, जेडको पावर के प्लस माइनस 1 भनेको माइनस 1 प्लस 1 हुँदाखेरि खालि जेडको पावर के मात्रै बच्यो। अब फर्मुला के छ, माइनस you टूको पावर के प्लस 1 इन्टु के छ डेरिभेटिभ अफ भी, भी भनेको के छ जेड माइनस इको पावर एटी। अब यसमा चाहिँ यो इको पावर एटी चाहिँ कन्सटेन्ट हो, यो 1 2 जस्तै हो यो, किनकि यहाँ जेड छैन, विथ रेस्पेक्ट टु हामीले जेडको डेरिभेटिभ गर्ने हो, त्यही भएर यो कन्सटेन्ट भएर यसको मतलब भएन, खालि यसको जेडको डेरिभेटिभ चाहिँ 1 भयो, यसको चाहिँ यो कन्सटेन्टको डेरिभेटिभ 0 लेख्नै परेन।
यो कसरी यसलाई यो eco power a eco power minus at, यो कन्फ्युज नहुनु होला। यो चाहिँ कन्सटेन्ट 1 2 3 जस्तो यो कन्सटेन्ट हो, किनकि हामीले डेरिभेटिभ गर्दाखेरि के गर्नुपर्छ भन्दा विथ रेस्पेक्ट टु जेडले गर्ने हो नि त, यसमा जेड छैन, त्यही भएर यसको डेरिभेटिभ जिरो भयो। डिभाइड बाई के छ भी स्क्वायर, भी स्क्वायर भनेको जेड माइनस इको पावर एटीको स्क्वायर। अब के गरौँ भन्दाखेरि limit z tends to 1, जेडको ठाउँमा जहाँ जहाँ वान छ त्यसमा जे जहाँ जेड छ त्यसमा वान वान राखिदिउँ, वान माइनस इको पावर एटी अनि के को के प्लस वानको जस्ताको तस्तै यो जेडको ठाउँमा वानको पावर के माइनस वानको power k plus one into one लेख्नै परेन, डिभाइड बाई जेड भनेको के छ वान माइनस इको पावर एटीको स्क्वायर, वान माइनस इको पावर एटी। अब यो के प्लस वान मात्रै हुन्छ किनकि वानको पावर समथिङ भनेको वान, यो जति भयो वानको पावर जति भन्दा पनि वानै हुने भएकाले लेख्नै परेन। यो पनि minus one divide by one minus eco power at. यसलाई अलिकति यसलाई मल्टिप्लाई गरेर सिम्प्लिफाई गरिदिउँ। के छ भन्दाखेरिमा वान वानले गर्दा के प्लस वान, वानले केलाई गर्दा फेरि वानले केलाई गर्दा भइसक्यो, वानले यसलाई दुइटालाई गरिसकेपछि अब वान, अब यसले के गर्नु पऱ्यो माइनस के इको पावर एटी माइनस eco power at minus one divide by one minus eco power at. यसमा चाहिँ के भन्छ वान वान कट्यो प्लस माइनस अरू बाँकी जस्ताको तस्तै के लेख्नु पऱ्यो भन्दाखेरिमा के माइनस इको पावर एटी माइनस eco power at divide by one minus eco power एटीको square. यति नै हो। यो सिम्प्लिफाई पनि हुँदैन, फ्याक्टराइज के सिम्प्लिफाई पनि हुँदैन, फ्याक्टराइज पनि नहुने भएकाले यसलाई यति नै छोडिदिउँ। अब नेक्स्ट के छ भन्दा रेसिड्यु जेड इक्वल टु हाम्रो यो रेसिड्यु जेड इक्वल टु eco power minus at limit z tends to eco power minus at. यो चाहिँ सिङ्गल अर्डरको छ, सिङ्गल अर्डरको छ, z equal to single order single पोलको भएकोले के राख्नु पर्यो डाइरेक्ट हाम्रो फर्मुला के छ भन्दाखेरिमा लिमिट जेड टेन्स टु eco power eighty ब्राकेटभित्र Z minus ए भनेको छ हाम्रो इको पावर एटी छ अहिले, into x z by z, x into x z भनेको के छ हाम्रो यो फर्मुला के छ एक्स जेड भनेको z square divide by z minus वानको स्क्वायर र जेड माइनस इको पावर एटी इन्टु जेडको पावर के माइनस वान, यो फर्मुलाको पनि बाँकी छ। यो कट्यो। अब गर्नु पऱ्यो के भन्दाखेरिमा लिमिट जस्ताको तस्तै जेड माइनस इको पावर एटी माथि के छ जेड, अघि भनेको जस्तै मल्टिप्लाईमा बेस सेम छ भने पावरहरू एड हुन्छ, टूको के प्लस वान हुने भयो यसमा, डिभाइड बाई जेड माइनस वानको पावरको स्क्वायर। अब के गरौँ भन्दाखेरिमा यो जेडको ठाउँमा यो राखिदिउँ, जेडको ठाउँमा इको पावर एटी, माथि के छ इको पावर एटीको power k plus one divide by eco power at minus वानको स्क्वायर। यति नै हो यसको। यसलाई के हामीले यसलाई सिम्प्लिफाई गर्नु पनि मिल्दैन, केही गर्नु पनि मिल्दैन। अब भित्र एकचोटि मल्टिप्लाई गर्दा त हुन्थ्यो, तर त्यस्तो नगरेर मतलब छैन किनकि कट्दैन, तलमाथि कट्दैन, त्यही भएर डाइरेक्ट यति नै छोडिदिँदा हुन्छ। तर यसलाई फर्मुला लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ, कट्दैन, त्यही भएर म गर्दिनँ, यतिलाई यति नै छोडिदिउँ। अब लास्टमा we know that गरेर हामीले के गरौँ भन्दा we know that गरेर जेड इन्भर्स एक्स जेड छ भने के हुन्छ sum of residue at the pole. सुरुमा के आएको छ के माइनस के को पावर ई एटी माइनस इको power at divide by one minus eco power एटीको square plus eco power at k plus one divide by eco power at minus वानको स्क्वायर। यति नै हो यसको एन्सर चाहिँ। अब नेक्स्ट क्वेसन के छ भन्दाखेरिमा z square minus two z divide z minus four z minus टूको square Z minus टूको square.
यसमा के छ, यो सिङ्गल अर्डर पनि छ, मल्टिपल अर्डर, यो दुइटै अघि गर्दै आएको यो कुरा चाहिँ म डाइरेक्टली गरिदिन्छु। अब के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो यो डिनोमिनेटरको के निकाल्नु पऱ्यो भन्दा the poles of the functions are determined by putting z minus 4 z minus 2 को square equal to 0, that is z equal to 4। यो सिङ्गल पोल या सिम्पल पोल भयो। Z equal to 2 चाहिँ multiple pole of order 2। यति गरिसकेपछि हामीले पोल निकालिसकेपछि हाम्रो काम के भन्दाखेरि यो इन्भर्स जहिले पनि के निकाल्ने, रेसिड्यू जेड इक्वल टु अब के 4 को निकालौँ सुरुमा। Z equal to 4 गर्दाखेरि लिमिट यो सिङ्गल पोलको छ त्यही भएर direct limit z tends to 4 z minus 4 xz भनेको के छ क्वेसनको xz z square minus 20 z यो divide by z minus 4 र जेड माइनस 2 को स्क्वायर इन्टु जेडको पावर के माइनस 1। यो फर्मुलाकै यो कट्यो। लिमिट जेड टेन्स टु 4 यो भइसकेपछि अब यसले भित्र मल्टिप्लाई गरिदिउँ। जेड मल्टिप्लाईमा बेस सेम छ भने पावर एड हुने भयो, के प्लस के छ, के प्लस 1 मात्र हुने भयो, माइनस 20 जेड के हुने भयो, यसको 1 छ त्यही भएर के मात्र हुने भयो, डिभाइड बाई जेड माइनस 2 को स्क्वायर। अब 4 राखिदिउँ, जेडको ठाउँमा के राखिदिउँ, जेड टेन्स टु 4 छ भने यो लिमिट राखिदिउँ, 4 4 k plus 1 minus 24 k divide by 4 minus 2 भनेको कति, 4 माइनस 2 भनेको 2, 2 को स्क्वायर 4, यति नै हो। अब यसमा के गर्न मिल्छ भन्दाखेरिमा दुइटैबाट 4 को पावर के कमन निकाल्न मिल्यो। यसबाट दुइटैबाट 4 को पावर के कमन छ भनेपछि भित्र के बच्यो, 4, एउटा 4 बच्यो माइनस 20 डिभाइड बाई 4, कति 16, 16 डिभाइड बाई 4 गर्दा कति भयो, 4 4 चाहिँ 16 माइनस 4, यो माइनसको त माइनस 16 छ भने माइनस 4 हुने भयो इन्टु 4 को पावर के। यसको एन्सर यसको चाहिँ यति नै आयो, माइनस 4 इन्टु 4 को पावर के। अब रेसिड्यू हामीले के को निकाल्नु पऱ्यो भन्दाखेरि residue z equal to 2। अब रेसिड्यू जेड इक्वल टु 2 को निकाल्नु पऱ्यो। त्यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा मल्टिपल पोल, मल्टिपलको फर्मुला के छ भन्दाखेरि 1 divide by n minus 1 भनेको 2 माइनस 1 को factorial limit z tends to a भनेको कति 2 डी बाई डिजेड गर्नु पऱ्यो, किनकि 2 माइनस 1 डी फर्मुला के त n minus 1 dz n minus 1 भनेको डी बाई डिजेड भयो। यति गरिसकेपछि के गर्नु पऱ्यो भन्दा अब जेड माइनस 2 को स्क्वायर छ, जेड माइनस 2 को एन भनेको के छ 2 छ, इन्टु एक्स जेड भनेको z square minus 20 z divide by z minus 4 र जेड माइनस 2 को स्क्वायर इन्टु जेडको पावर के माइनस 1 पनि छ यहाँ। यो के छ 1 divide by n factor 1 factorial भनेको 1 यो लेख्नै परेन। Limit z tends to 2 d by dz, अब यो कटेपछि अब बच्यो कति, यसले भित्र मल्टिप्लाई गर्दाखेरि यसले भित्र मल्टिप्लाई गर्दा जेडको पावर के प्लस 1 हुने भयो। यो जेड इन्टु जेड गर्दा जेडै हुने भयो, मल्टिप्लाईमा छ भने पावरहरू मल्टिप्लाईमा छ भने पावरहरू एड हुन्छ, k plus 1 minus 20 z k divide by z minus 4 छ। यो यु यो भी के छ भन्दा हाम्रो you by V formula के छ, v derivative of u minus u derivative of v by v square. हाम्रो फर्मुला यो फर्मुला छ यो डेरिभेटिभ अफ क्वोसेन्ट रुलको। अब गरौँ लिमिट जेड टेन्स टु 2, यसलाई के छ जेड माइनस 4लाई जस्ताको तस्तै लेखिदिउँ। अर्को के छ जेड प्लस 1, यो यसमा के छ जेड प्लस 1 अगाडि आयो, जेडको पावर के मात्र हुन्छ, किन भन्दाखेरि हाम्रो फर्मुला के छ ए को पावर एन छ भने डेरिभेटिभमा एन अगाडि आउँछ, ए को पावर एन माइनस 1 हुने भएको छ। यो सेम त्यस्तै यो एन जस्तो यो एन भयो, एन अगाडि आयो, एउटा घट्दाखेरि के प्लस वान माइनस वान हुँदा डाइरेक्ट केमा जेडको पावर के मात्र भयो माइनस। यो सकेपछि अब यसको गर्नु पऱ्यो, यो माथि डेरिभेटिभ अफ सम रुल पनि लाउनु, सम रुल यो यसलाई एकचोटि यो सम, यो त डिफ्रेन्स भयो, derivative of difference rules, subtract छ भने डिफ्रेन्स, प्लस छ भने सम रुल, त्यही लगाएको। 20 जस्तो कन्सटेन्ट जस्ता जस्तै यो अब पावर यो पनि यस्तै छ, योको पावर एन जस्तै छ, त्यही भएर के अगाडि आउने भयो अनि जेडको पावर के हुने भयो के माइनस वान। अब माइनस माइनस के गरौँ भन्दाखेरिमा अब के छ minus u derivative v minus u derivative of v minus u जस्ताको जस्तै जेडको power k plus one minus 20 z k into derivative of के छ derivative of z minus four भनेको फोर कन्सटेन्ट भयो, वानको डेरिभेटिभ जेडको डेरिभेटिभ वान है, त्यही भएर यो one divide by z minus फोरको square. अब लेखिदिउँ लिमिट नलेखौँ, अब डाइरेक्ट के गरिदिउँ हाम्रो भ्यालु राखिदिउँ, जेडको ठाउँमा के राखिदिउँ टू राखिदिउँ, टू राख्दाखेरि टू माइनस फोर गर्दाखेरि माइनस टू हुने भयो, के प्लस वान यसको ठाउँमा टूको पावर के भयो माइनस 20 के टूको पावर के माइनस वान माइनस टूको पावर के प्लस वान, यसमा जेडको ठाउँमा टू राख्नु पऱ्यो, माइनस 20 इन्टु जेडको ठाउँमा टूको power k divide by z minus four, z minus भनेको कति टू माइनस टू गर्दा फोरै आउने भयो। यसबाट के सबैमा के छ हेर्नु, यसमा पनि के छ हाम्रो टूको पावर के कमन छ, टूको पावर के टूको पावर के टूको पावर के टूको पावर के सबैबाट कमन छ भने टूको पावर के सबैबाट कमन निकाल्दाखेरि अनि यो टूले पनि यसलाई मल्टिप्लाई गरिदिउँ, माइनस टू के माइनस टू हो नि त, minus two minus two plus plus 40 k minus minus plus 40 k divide by यो टूको पावर के बच्यो भने माइनस वानको पावर टूको पावर के यता कमन आयो भने कति टूको पावर माइनस वान बच्यो भनेको वान बाई टू भयो, माइनस यो टूको पावर के बाहिर आयो भने बच्यो कति टू मात्रै बच्यो, टूको पावर वान भनेको टू हो, माइनस ए सरी यहाँनिर त प्लस हुन्छ त, यो माइनसले खोल्दाखेरि प्लस हुन्छ, यो प्लस 20 हुने भयो डिभाइड बाई फोर टूको पावर के, यो सिम्प्लिफाई गर्दा कति हुन्छ 18k plus 16। मैले डाइरेक्ट सिम्प्लिफाई गरेर डाइरेक्ट लेखिदिएँ यो, तपाईँ क्यालकुलेटर आफै क्यालकुलेट गर्नु होला। अब के छ भन्दा टूको पावर के यसलाई यो गर्दाखेरि कति 9 k divide by two plus छुट्याउँदाखेरि four हुने भयो। अब गर्दा यसलाई मल्टिप्लाई गरिदिउँ भित्र 9 k divide by two टूको power k plus four into टूको power के। अब लास्टमा हाम्रो के हुन्छ भन्दाखेरिमा we know that गरेर के गर्नु पऱ्यो, लास्टमा सम अफ रेसिड्यू गर्नु पऱ्यो। We know that z inverse x z छ भने के गर्नु पऱ्यो भन्दाखेरिमा sum of residue at the given poles, आएको सुरुमा आएको र लास्टमा आएकोलाई फर्स्टमा दुइटै छ पोलको रेसिड्यू जोडिदिनु पऱ्यो। माइनस फोर इन्टु फोरको पावर के आएको थियो प्लस यो कति छ 9 k 9 by two k टूको power k plus four into टूको power के, यति नै हो यसको। Thank you, stay tune for next video. केही बुझेको छैन भने कमेन्ट गर्नु होला, साथीहरूमा सेयर गरेर हाम्रो यस स्टडी टेक नेपाललाई लाइक र सब्सक्राइब गरेर साथ दिनु होला। Stay safe.